श्रेष्ठ, सरू श्रेष्ठ रामधुनी 7। सरू श्रेष्ठ, यसो हात उठाउनु त छ भने हात उठाइदिनु, यस भनिदिनु। सरू श्रेष्ठ रामधुनी 7।
आरामै हुनुहुन्छ? हजुरको शुभ नाम?
मेरो सुषमा राई।
तपाईँ यो रामधुनी 7को हुनुहुन्छ? ए 6को हुनुहुन्छ। आज कार्यक्रममा आउनुमा कति छ कि 7मा हुनुहुन्छ रामधुनी तपाईँ?
सुषमा लिम्बू
छमा।
6मा हुनुहुन्छ। श्रमदान अभियान त चलेको छैन नि, अब सुरु आज सायद टिम बन्छ होला
चलेको छैन, अब चलाउनु पर्ने, अब सुरु गर्नु
छैन, अब कार छैन है।
होइन?
पर्ने, हाम्रो त कार्ड लिइसक्यौँ।
अब श्रम गर्ने हो अब होइन, देश बनाउने हो।
सुनि झा
अब अन्तिम विकल्प नै माननीय हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी हो जस्तो लाग्न थाल्यो।
के हो? मन्द भुजेल, मन्द भुजेल कि मन्द भुजेल?
उहाँले जुन अब कामहरू गर्नुभएको छ श्रमदान अभियानबाटै होइन, त्यो संरचनाहरूको बारेमा के कस्तो थाहा छ अनि भावी भनौँ न भविष्यमा उहाँले कहिलेबाट आयो तपाईँलाई?
होइन, अब के अरे उताउति अब के अरे यताउति काम गरेको भनेर सुन्यो, अब गइयो पनि घुमियो पनि होइन, हर्क साम्पाङ पाराक पनि।
एकैछिन धैर्य गरौँ है हजुर, धैर्य गरौँ। अब शीतल हुँदैछ होइन।
सरू श्रेष्ठ, सरू श्रेष्ठ रामधुनी 7। सरू श्रेष्ठ, यसो हात उठाउनु त छ भने हात उठाइदिनु, यस भनिदिनु। सरू श्रेष्ठ रामधुनी 7। सहरमान कामी, सम्झना राई रामधुनी 7। सम्झना राई रामधुनी 7 हुनुहुन्छ? आउनुहोस्। यस तपाईँले दाहिनेमा हेरिदिनु न, हात कता उठाउँदैछ तपाईँले, यसो छ भनिदिनु है। सबैले आँखा घुमाउनु है, धेरै भिड छ। सम्झना राई, आशाराम राजधानी, सम्झना राई अगाडि आउनु। सम्झना राई पहिला, सम्झना राई अगाडि आउनु। आशाराम राजधानी हुनुहुन्छ? आशाराम यहाँ छ क्या यहाँ। सुजित राजधानी, सुजितजी हुनुहुन्छ? सुजित रामधुनी 7। राजेश याखा रामधुनी 7। राजेश याखा को हुनुहुन्छ?
थुप्रो मान्छे।
दिन आएको छैन। सबिना राजधानी, सबिना राजधानी, जीवन माझी। नाना नाम के हो तपाईँको? राजेश याखा मम्मी आयो। जयमिला राई आउनुहुन्छ? ए जयमिला लिम्बू, सरी, यो जयमिला राई, जयमिला लिम्बू हो। त्यहाँ गर्नुहुन्छ नि। सतन राजधानी रामधुनी 7। सञ्जित कुमार राई, सञ्जित कुमार छिटो गर्नु नाना, लाउनु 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 लाउनु। सञ्जित कुमार राई रामधुनी 7। सञ्जित आयो? सञ्जित खै? सञ्जित कुमार राई हुनुहुन्छ? हात उठाइदिनु, को हुनुहुन्छ बोलाउनु। तपाईँहरूले मैले नाम लिँदाखेरि अलिकति हात उठाइदिनु होला, यादै छ छैन, प्रेजेन्ट छ छैन थाहा लाग्छ नि, फेरि अर्कोमा जानु पऱ्यो हामी। सीता राई रामधुनी 7। सीता राई, सीता राई, प्रतीक कुमार राई, प्रतीक कुमार राई दाजु अगाडि आउनु। प्रतीक लिनु, यो प्रतीक दाई अगाडि आउनु। शुक्र राई रामधुनी 7 को हुनुहुन्छ? शुक्र राई, शुक्र राई।
विशाल कसले खोजिरहेको छ कि?
दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँनिर पार्टी प्रवेश गर्नेको निकै नै ओहिरो हामी देखिरहेका छौँ।
विशाल राजधानी,
विभिन्न पार्टी परित्याग गरेर चाहिँ माटो प्रेमी बन्दै हुनुहुन्छ।
लगनपन्थी राजधानी,
श्रम संस्कृति पार्टीको साधारण सदस्यता माननीयज्यूको हातबाट लिइरहेको दृश्य हो यो र निकै उत्साहित पनि हामी देख्न सक्छौँ।
मन्जु राजधानी, रामनारायण राजधानी, सुनिता राजधानी,
यहाँ रामधुनीका यहाँका जनताहरू निकै उत्साहित पनि छ, एक्साइटेड पनि छ, जसले गर्दा पनि यहाँ हामी ठुलो सङ्ख्यामा पार्टी प्रवेश गरिरहेको हामी देखिरहेको छौँ। र मलाई लाग्छ पुरानै पार्टीलाई बाई बाई र नयाँ पार्टीलाई हाई हाई गर्ने अवस्था आएको छ अहिले।
होइन
र म यहाँको स्थानीयवासीहरूसँग पनि अन्तरङ्ग कुराकानी गर्नेछु र माटो प्रेमी बनिरहनु भएको छ, किन बन्दै हुनुहुन्छ, किन पुरानै पार्टीहरूलाई छोडिरहनु भएको छ भन्ने कुरा पनि म उहाँहरूसँग कुराकानी गर्नेछु।
ए अघि आइसकेकोहरू, ए अनिल राजधानी, श्यामनारायण राजधानी, सङ्गीता राजधानी।
र कुराकानी गर्ने क्रममा म यहाँको स्थानीयहरूसँग कुरा गर्नेछु। र यहाँ हाम्रो एकजना दिदी हुनुहुन्छ। दिदी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै।
हजुरको शुभ नाम?
मेरो सुषमा राई।
तपाईँ यो रामधुनी 7 को हुनुहुन्छ?
छको।
ए 6 को हुनुहुन्छ। आज कार्यक्रममा आउनुभयो होइन, कस्तो लाग्यो कार्यक्रम आज?
ल यहाँ फेरि अरू नाम पनि सुन्नु होला।
राम्रै लाग्यो।
राम्रै लाग्यो।
भीम देवान, भीम देवान को हुनुहुन्छ?
माननीय हर्क साम्पाङले जुन सम्बोधन गर्नुभयो नि, चित्त बुझ्दो थियो कि के थियो?
कुमारी लिम्बू,
चित्त बुझेर त आएको।
राजकुमार चेम्जोङ, राजकुमार चेम्जोङ
हो, चित्त बुझेर आउनुभयो। के छ अब तपाईँ पनि माटो प्रेमी हुनुहुँदैछ कि के छ?
होइन,
हो,
त्यही भनेर पर्खिर आएको।
मालती पोखिम लिम्बू।
ए साधारण सदस्य त बन्दै हुनुहुन्छ, तपाईँ पनि लिँदै हुनुहुन्छ?
ल त्यही गरिदिन्छु नि, उ गर्नु
त्यही भनेर कार्ड लिन आएको।
के हो?
तपाईँको नाम पुर्दै हुनुहुन्छ अहिले?
सुषमा लिम्बू,
पालो आएको छैन, नाम आएको छैन होइन, कुरिरहनु भएको छ,
आएको छैन।
दिल्ली शेर राई,
शान्तले कुरिरहनु भएको छ होइन।
शान्तले कुरिराखेको।
विष्णु सुब्बा लिम्बू,
के अब यो माननीयज्यूप्रति चाहिँ कसरी कहिलेबाट तपाईँलाई विश्वास लाग्यो र राम्रो लाग्यो?
सायद त्यही गर्दै हुन्छ उहाँले। तीर्थ तिगेला, तीर्थ कता हो? तीर्थ सोल्टिने।
गर्नुहुँदैछ अब भने जस्तै अब
रोजिना भट्टराई, रोजिना भट्टराई।
थुप्रै नेताहरूलाई हामीले भोट दिँदै पठाइयो होइन, आश्वासन पनि थुप्रै दिए, तर भने जस्तो हाम्रो समस्याहरू सम्बोधन भएन।
ल दुईटा लेखाउनु भएको छ यो क्यान्सल।
त्यसले गर्दा पनि माननीय हर्क साम्पाङप्रति चाहिँ केही अहिले विश्वास जनताले, नेपाली जनताले गरिरहेको मध्येमा तपाईँलाई पनि विश्वास लाग्न थालेछ होइन?
सुकीराज राई, विपना राई, सुकीराज लिनु ए हो, विपना ए अहो अघि भविना लिम्बू, भविना
विश्वास लागेर त यसो यही गर्नुहुन्छ कि भनेको, खै गर्नुहुँदैछ, गर्नुहुन्छ होला।
तपाईँको आफन्तहरू, तपाईँको साथी सर्कुलरहरू, छिमेकीहरू के भन्छन् त हर्क साम्पाङको बारेमा?
लिम्बू कहाँ हुनुहुन्छ? अरुण लिम्बू, करुणा राजधानी,
खै ठिकै भन्छ,
सकारात्मकै सोचाइ छ, राम्रो नै भनिरहनु भएको छ उहाँको बारेमा?
विष्णु कुमारी राजधानी, जोन राई,
खै राम्रै भन्दैछ।
हजुर, हुन्छ, धन्यवाद।
हिरा माझी।
यहाँ एकजना दिदी, अर्को दिदी पनि हुनुहुन्छ। नमस्कार। तपाईँ त ठ्याक्कै श्रमदाता टी सर्ट लाएर होइन?
अरू को कसको नाम छुटेछ कृपया यहाँ आइदिनु होला स्टेजमा।
अस्ति उमा पनि गएको थिएँ, सोल्टिका बाबुआमा पनि गइवरी आएको
सुषमा भर्खर अघि आएको थियो, तपाईँहरू कहाँ हुनुहुन्छ? 10 पल्ट नाम आउँछ, हात उठाउनुहोस् न, हल्ला गर्नुहोस् न,
अब टी सर्ट नै लाएपछि अब मैले अरू कुरो सोध्ने कुरो आएन होइन?
हामी त टी सर्ट टोपी पहिला
ओहो गरेर हल्ला गर्नु न।
भनेपछि तपाईँको ठाउँमा कति छ कि 7मा हुनुहुन्छ रामधुनी तपाईँ?
सुषमा लिम्बू
छमा
6मा हुनुहुन्छ। श्रमदान अभियान त चलेको छैन नि, अब सुरु आज सायद टिम बन्छ होला
चलेको छैन, अब चलाउनु पर्ने, अब सुरु गर्नु
छैन, अब कार्ड छैन।
होइन?
बन्नुपर्ने। हाम्रो त कार्ड लिइसक्यौँ आमा छोरीको,
ए तपाईँले लिइसक्नुभयो। तपाईँको र कसको यो?
मेरो छोरीको।
ए छोरी, आमा छोरी नै लिनुभयो।
हजुर,
टी सर्ट पनि दुवैजनाले पाउनु भएको छ कि?
छ टी सर्ट टोपी छ,
ए भनेपछि अब उत्साहित हुनुहुन्छ होइन? श्रमदान अभियान 6 दिन चाहिँ पेटको लागि, 1 दिन चाहिँ देशको लागि होइन?
एकदम खुसी। हजुर,
निकै नै एक्साइटेड हुनुहुन्छ।
एक्साइटेड छु।
ल तपाईँहरूलाई शुभकामना छ, किनभने देश बनाउने अभियानमा होइन लाग्नुपर्छ।
धन्यवाद। हुन्छ,
अनि त्यस पछाडि अब हाम्रो भावी सन्ततिको भविष्यलाई सुनिश्चित होइन, उहाँहरू हामी जस्तो दुःख नपाओस् भन्ने सोचाइ नै छ नि त हामी नेपालीको, हो कि होइन?
छ
अब करिब करिब हाम्रो आधा जिन्दगी सकिसकेको अवस्था छ, जस्ताको तस्तै 40-50 वर्ष भइसक्यो हामीले नेताहरूलाई चाहिँ जिताउँदै पठाइयो होइन?
सङ्गीत राई, ए होइन यो अहिले एकपल्ट
आश्वासन त मजाले दिन्थे नि होइन? रमाइलो लाग्छ त्यो किस्सा पहिलाको सम्झिँदा होइन?
गाउँको
रमाइलो लाग्थ्यो, सुन्थ्यौँ, हिँड्थ्यौँ पनि।
सङ्गीत राई,
तर हामीमा चेत चाहिँ किन नआएको होला है दिदी?
अब चाहिँ त्यो छोडेर अब आयो नि त,
जयकुमारी लिम्बू, पार्वती राई, एलिसा लिम्बू,
अब अहिले भर्खर त आउँदैछ होइन? तपाईँको 5 वर्ष गए ठिक छ, 10 वर्ष गए ठिक छ, तर यत्रो वर्षौँसम्म हामीले भोट दिइराख्यौँ,
परशुराम राई, के हो,
हजुर,
त्यो बेलामा हाम्रो कसैको पनि के फेरि तपाईँको मात्रै होइन, मेरो मात्रै होइन, अधिकांशको चेत खुलेन के, तर अहिले चाहिँ खुल्दैछ होइन?
विष्णु कुमार लिम्बू, पर्खिँदै यहाँ भन्दैछु, सुरेन्द्र बहादुर लिम्बू। यहाँ 7 नम्बर वडाको थुप्रै छ के, चन्द्र राई,
अब चाहिँ त्यो गल्ती गरिँदैन नि दिदी होइन?
अब गरिँदैन।
अब भावी सन्ततिले त झन् गर्दैन।
आशा रानी लिम्बू, आशा रानी लिम्बू,
अब जे छ यसमै अगाडि बढ्ने हो, अगाडि बढाउने हो, यसमै हिँड्ने।
अब यो श्रम संस्कृति पार्टीको माननीय हर्क साम्पाङप्रति अहिले विश्वास धेरै छ नि त देशमा होइन?
सोभित राम राई, सुसल छैन, सुसल राई। ए ल,
उहाँले पनि यदि अवसर पाइहाल्नुभयो भने, उहाँले पनि सक्नु भएन भने त यो राजनीतिक भन्ने कुरा, नेता भन्ने कुरा त मान्छेले सुन्न चाहँदैन होला दिदी होइन?
आशा रानी तपाईँहरूको को ल सुरेन्द्र बहादुर यो साइन गरेको छैन, अशोक सरले साइन गरिदिनुहुन्छ ल, त्यहाँ गरिदिनुहुन्छ भने।
एउटै भरोसा अलिकति पलाएको छ होइन?
भगत लिम्बू एकछिन, अब यहाँ यो धेरैको आएको छैन, यसैबाट बनाइदिनुपर्छ, पर्खिनुहोस् है।
ल हुन्छ, हस्, धन्यवाद। दर्शक महानुभावहरू, अहिले हाम्रो आदरणीय दिदीहरूसँग कुराकानी भलाकुसारी भएको छ र यहाँ स्थानीयहरू पनि हुनुहुन्छ, त्यो भएर पनि यहाँ हाम्रो दिदीहरूलाई देखिरहेको छु।
धेरै भयो। सोनी राई, सुबोध मगर, यो हाम्रो
दिदी नमस्कार,
कमल श्रेष्ठ,
नमस्कार नमस्कार।
हजुरको शुभ नाम?
मेरो शोभा राई,
रेणु राई,
रामधुनी कतिमा हजुरको घर?
रामधुनी साथ।
7मा हुनुहुन्छ।
हजुर,
के छ आजको कार्यक्रम कस्तो भयो?
कविराज राई, रामधनी छ यो कविराज कता हो त्यो?
आज कार्यक्रम राम्रो लाग्यो, राम्रो भयो।
माननीय हर्क साम्पाङले जुन सम्बोधन गर्नुभयो नि होइन, त्यो तपाईँलाई कस्तो लाग्यो?
हजुर हजुर, राम्रो लाग्यो, भेट्न पाइयो, खुसी लाग्यो, सदस्य बन्न पाइयो, बनिसकेको।
हजुर, ए सदस्य पनि बनिसक्नुभयो। अब
अब श्रम गर्नुपर्ने।
श्रम गर्ने हो अब होइन, देश बनाउने हो।
सुधीर झा,
अब अन्तिम विकल्प नै माननीय हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी हो जस्तो लाग्न थाल्यो।
के हो, मन्द भुजेल, मन्द भुजेल कि मन्द भुजेल,
अब चाहिँ कतै
सुभाष साम्बा,
के किन चाहिँ खास विश्वास उहाँलाई, हर्क साम्पाङलाई चाहिँ किन विश्वास गर्ने?
सरिता विश्वकर्मा,
अरू पनि थुप्रै नेताहरू छन्, पार्टी छन्।
साजरी राखा को जात यो सातको
अब राईले बोलेको सबै पुरा हुन्छ यो विश्वास। छेत्री बाहुनले धेरै ढाँट्यो ठग्यो राईको,
एकछिन एकछिन, होइन होइन
त्यो भएर
एकछिन, यो यत्रो यहाँ सुन्नु, यत्रो यो वेस्टेज भएर चाहिँ यसरी देखाउनुपर्छ क्या अहिले
त्यही भएर चाहिँ विश्वास गर्ने छोड्यो। अब
उहाँलाई सपोर्ट गर्दै हुनुहुन्छ।
सपोर्ट गर्दै एक चान्स अब हेरौँ।
अब उहाँले पनि अवसर पाएर काम गर्नु भएन भने त अब सायद नेता भन्ने कुरो सुन्न अथवा पार्टी भन्ने सुन्न कसैले चाहँदैन होला
यो आउने त्यो बाँडेर त कामै छैन। पुष्पा को
चाहँदैन अब त धेरै आए गए,
होइन?
एकछिन,
हामीले 40-50 वर्ष त थुप्रै
आफ्नो दुःख
सात पनि बाँड्नु, ल ल सात बाँड्नु है,
नेताहरूलाई जिताएर पठायौँ होइन, मिठो मिठो आश्वासन दिन्थ्यो नि दिदी होइन,
मिठो मिठो भाषण सुन्थ्यो, त्यही त अब।
फल्ना फल्नामा म विकास गर्छु, फल्नामा चाहिँ तपाईँहरूको समस्या यसो समाधान गर्छु भन्थ्यो होइन, तर गरेन।
हजुर हजुर हजुर
अब हर्क साम्पाङले गर्छ भन्ने चाहिँ कति
भन्ने एउटा आशा चाहिँ छ।
पर्सेन्ट जति विश्वास छ हर्क साम्पाङले चाहिँ के गर्छ भन्ने?
अब 100मा 100% चाहिँ विश्वास छ, हेरौँ अब एक वर्ष।
उहाँले बोलेको कामहरू गरेको पनि छ नि दिदी होइन?
अहिलेसम्म त बोलेको सबै पुरा नै हुँदैछ।
अब धरानमा थुप्रै
अब बोलेको के होला फेरि, अब फेरि पहिला जस्तै अरू जस्तै नेता जस्तो भयो भने
शङ्का कतिको छ छैन?
अब कसैले चित्त बुझ्छ, कसैलाई बुझ्दैन, त्यसमा त मान्छेको हातमा।
मान्छेको आफ्नो चोइस हुन्छ होइन, आफ्नो सोचाइ हुन्छ। तर उहाँले अहिलेसम्म गरेको कामहरू, जुन श्रमदान अभियानबाट गरेको कामहरू त चित्त बुझ्दैछ नि दिदी होइन?
अहिले त बुझ्दैछ,
बोलेको त पुराकै छ नि होइन?
पुऱ्याउँदैछ,
अब दार्चुलामा पुल बनाउँछु भन, पुल बनायो होइन? अब सुम्नीमा पारुवाङ बनाउँछु भनेर अहिले सुरु भइसकेको छ काम। भनेपछि अब म देशमा केही न केही गर्छु भनेर लागि पर्नु भएको छ भनेपछि त अब विश्वास गर्ने जस आधारहरू त छन् दिदी होइन?
विश्वास गर्छ छ, धेरै विश्वास छ, गर्नुहुन्छ भन्ने।
तपाईँको ठाउँमा श्रमदान अभियान चलेको छैन, अब चल्छ होला सायद, आज टिम बन्छ होला होइन,
अब बनिसक्यो, अब सुरु हुन्छ होला।
सुरु हुन्छ होइन? 6 दिन चाहिँ पेटको लागि, एक दिन चाहिँ देशको लागि भन्नुहुन्छ, कतिको समर्थन छ यो भनाइमा?
समर्थन छ यसमा।
एक दिन गर्दैमा के जान्छ होइन,
एक दिन श्रम गर्दा देश बन्छ भने किन नगर्नु त, होइन?
बन्छ भने किन नगर्ने होइन?
किन नगर्नु त?
हाम्रो त करिब करिब हाम्रो जिन्दगी आधा जति बितिसक्यो, तर हाम्रो छोरा नाति पनातिहरूको भविष्य राम्रो हुन्छ भने किन श्रमदान नगर्ने होइन दिदी?
त्यही त, देश बन्छ, गाउँ बन्छ, सबै बन्छ भने गर्ने एक दिन, होइन?
गर्ने हो नि होइन? कतिको जो एक्साइटेड हुनुहुन्छ? टी सर्ट पाउनुभयो?
एक सय टी सर्ट पाएको, पाइसकेको अस्ति नै भयो।
ए टी सर्ट पनि पाइसक्नु भएको छ भनेपछि कहिलेबाट चाहिँ अब सुरु हुन्छ श्रमदान गर्नु पर्यो भनेर निकै जोसिनु भएको छ है?
जोस जङ्गर लागिरहेछ,
साथीभाइहरू के भन्छन्?
सबै तयार छ, साथीभाइ पनि गर्न तयारीमा।
तयारीमा छ है? ल हुन्छ, धन्यवाद हजुर। यहाँ हाम्रो बहिनी हुनुहुन्छ, नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम मिलु तिम्सिना।
तिमसिना। ए हजुर, कहाँबाट हुनुहुन्छ?
हजुर, हाम्रो रामधुनी साथ भैँसे पोखरी।
रामधुनी साथबाट।
हजुर
तपाईँ पनि आज कार्यक्रममा आउनुभयो होइन, कस्तो लाग्यो कार्यक्रम समग्रमा?
हजुर, एकदम राम्रै छ, ठिकै छ, अहिलेसम्म चाहिँ राम्रै चल्दैछ।
राम्रै छ है?
भोलिको दिनमा के हुन्छ थाहा छैन,
हजुर, त्यो थाहा छैन, तर अहिले जे भइरहेको छ ठिकै भइरहेको छ।
जे भइरहेछ ठिकै।
ठ्याक्कै मुद्दामा आइहालौँ, माननीय हर्क साम्पाङलाई तपाईँले कसरी हेर्नुभएको छ? उहाँले जुन अब कामहरू गर्नुभएको छ श्रमदान अभियानबाटै होइन, त्यो संरचनाहरूको बारेमा के कस्तो थाहा छ?
अनि भावी भनौँ न भविष्यमा उहाँले चाहिँ देशलाई हाँक्नु सक्नु होला र?
खै यसो हेर्दा त सक्नुहुन्छ जस्तो लाग्छ। भोलिको दिनमा अब हेर्दै जाऊँ होइन, हेर्दै जाऊँ, भोलिको दिनमा राम्रै हुनुभएछ भने ठिकै रहेछ भनेअनुसार पुरा माग पुरा गर्नुभयो भनौँला, नभए अहिलेसम्म ठिकै छ।
अहिलेसम्म ठिकै छ। भनेपछि श्रम संस्कृति पार्टी अहिले भनेको तपाईँको पुरानै पार्टीहरूप्रति चाहिँ नेपाली जनता करिब करिब बाई बाई, नयाँलाई हाई हाई भन्ने अवस्था छ।
हजुर हजुर
अहिले देशमा रासोपा र श्रम संस्कृति पार्टी माटोलाई विशेष गरेर मन पराइरहेको अवस्था छ होइन।
हजुर हजुर
सरकारमा छ रासोपा पनि, केही आशा छ, थुप्रै जनताले आशा गरिरहेको छन् होइन। अब धेर भएको छैन।
हजुर
अनि श्रम संस्कृति पार्टी पनि भर्खर भर्खर भनौँ न उदयमान अवस्थामा छ होइन।
हजुर।
ठ्याक्कै तपाईँलाई हर्क साम्पाङ कस्तो लाग्छ र माटो जुन उहाँको माटो चिन्ह लिएर श्रम संस्कृति पार्टी छ, भविष्य कस्तो देख्नुहुन्छ
यहाँ हुनुहुने को कसको नाम आएको छैन, कृपया यहाँ आइदिनु होला, सम्पर्क यहाँ गरिदिनु होला। नाम नआउनेहरू यहाँ आएर सम्पर्क गरिदिनु होला।
भविष्य त अब अहिले बोल्दैसम्म त राम्रै देखिरहेको छ, भोलिको दिनमा अब हेर्नै पर्छ।
है? तपाईँ अहिलेसम्म पार्टीमा आबद्ध हुनुहुन्छ कि छैन?
हजुर। छैन, अब चाहिँ सुरुवात।
ए भनेपछि तपाईँ पनि माटो प्रेमी बन्दै हुनुहुन्छ, श्रम संस्कृतिमा आबद्ध हुनुहुँदैछ।
हजुर हजुर हजुर।
भनेपछि के चाहिँ मुख्य कुरो 1 2 3 भन्नुपर्दा केले चाहिँ छुयो तपाईँलाई?
अब अहिलेसम्म चाहिँ यताउति हेर्दा अहिलेसम्म चाहिँ राम्रै गर्दै हुनुहुन्छ। अब त्यही त्यति खासै बोल्न आउँदैन, अब भोलिको दिनमा हेर्दै जाऊँ, अघि बढ्दै जानु, राम्रो काम गर्दै जानु होइन।
फेरि श्रम संस्कृति पार्टीमा त के भन्ने गर्नुभएको छ भने हामी धेरै बोल्दैनौँ, हामी काम गरेर देखाउँछौँ भन्छ।
अब हजुर देखाउँछौँ भन्दै हुनुहुन्छ, अघि पनि भन्दै हुनुहुन्थ्यो।
तपाईँ पनि अब मलाई बोल्न आउँदैन भन्नुहुन्छ, काम त मजाले गर्नुहुन्छ नि होइन?
हजुर हजुर एकदम
अब श्रमदान अभियान भन्ने बित्तिकै कामै आउँछ होइन।
कामै आउँछ। हजुर, एक दिन चाहिँ देशको लागि भन्दै हुनुहुन्छ।
6 दिन चाहिँ पेटको लागि, 1 दिन चाहिँ देशको लागि भन्ने कुरा आएको छ।
हजुर
भनेपछि बोल्नु चाहिँ त्यति आवश्यक रहेनछ श्रम संस्कृति पार्टीमा, तर काम चाहिँ गर्नु पर्दो रहेछ होइन।
हजुर हजुर गर्नु पर्दो रहेछ।
तपाईँ तयार हो?
हजुर एकदम तयार छौँ हामी।
तयारी हुनुहुन्छ है?
हजुर हजुर।
के भन्नुहुन्छ छरछिमेक आफन्त साथीभाइहरू?
छर छिमेकीलाई अब सबैले हाम्रो माटोलाई राम्रै गर्दै जानुपर्छ भन्नेपट्टि लाग्छौँ।
हजुर।
अब अहिलेसम्म त राम्रै गर्दै हुनुहुन्छ, त्यही हो,
अहिले रामधुनीमा पनि आजको उपस्थिति जनसहभागिता हेर्दाखेरि राम्रै माटोप्रति चाहिँ नि हेर्नु हुँदो रहेछ भन्ने बुझिन्छ होइन।
राम्रै छ। हजुर हजुर बुझिन्छ।
किनभने उहाँ कार्यक्रम मात्रै सुनेर गइहालेको भए अर्कै कुरा हुन्थ्यो, तर सदस्यता लिनको लागि लाइन है 2 घन्टा लगभग भइसक्यो, तर लाइन अझै पनि थुप्रै हुनुहुन्छ।
मान्छे भिड एकदम भिड भिड। हजुर थुप्रै हुनुहुन्छ।
भनेपछि माटो प्रेमी थुप्रै बन्दै हुनुहुँदो रहेछ है।
हजुर हजुर
ल तपाईँहरूलाई धेरै धेरै शुभकामना है, देश बनाउने अभियानमा हुनुहुन्छ।
हजुर नमस्ते, धन्यवाद। हजुर।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा खोइ के भन्नु, अब यस्तै छ है।
यस्तै छ होइन, जे छ देशको लागि र भावी सन्ततिको लागि काम गरौँ, मिलेर गरौँ होइन।
एकदम गरौँ।
टिका टिप्पणीहरूलाई नगरौँ, आफूले राम्रो गर्नुपर्छ, त्यस पछाडि मात्रै अरूले पनि गर्छ होइन।
हजुर हजुर हजुर।
ल thank you so much. यहाँ हाम्रो दिदी हुनुहुन्छ। दिदी नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो रिता बानिया।
तपाईँलाई हेर्दाखेरि ठ्याक्कै हेर्दाखेरि पार्टी प्रवेश गर्नुभएको छ अथवा पार्टीको सदस्यता लिनुभएको छ भन्ने देखियो होइन।
टिकाले बतायो।
हजुर
टिकाले बतायो, कतिको खुसी हुनुहुन्छ?
खुसी, एकदम खुसी भएर त अनि सदस्य बनेको त।
माटो प्रेमी बन्नुभयो है।
हजुर।
किन चाहिँ तपाईँलाई माननीय हर्क साम्पाङको पार्टीमा जाउँ जाउँ जस्तो लाग्यो, एउटा सदस्य बनेर देश बनाउने अभियानमा लागौँ जस्तो चाहिँ कहिलेबाट आयो तपाईँलाई?
होइन, अब के अरे उताउति अब के अरे यताउति काम गरेको भनेर सुन्यो, अब गइयो पनि घुम्यो पनि होइन, हर्क साम्पाङ पाराक पनि गइयो।
एकैछिन धैर्य गरौँ है हजुर, धैर्य गरौँ। अब शीतल हुँदैछ होइन। हामी श्रमदाता हो है, हतार गर्दैनौँ तर काम धक्कै गर्छौँ।
अनि अब गएपछि अब त्यस्तै हो, अब यसो यसो गर्नु हुने भनेर गयौँ हामी।
त्यस्तो लाग्यो।
एकैछिन है, एकैछिन है।
जसले राम्रो काम गर्छ,
हजुर
यो इच्छिङमा अघि कतिवटा नाम आएको थियो त, यादै छ त?
जो मान्छे अलिकति पपुलर बन्छ होइन,
हजुर
इच्छिङमाको इच्छिङ सा
त्यस्तोलाई त फेरि तपाईँको आलोचना पनि गर्छ,
हजुर,
हजुर।
गाली पनि गर्छ। तपाईँ सहनु सक्नुहोला? तपाईँ माटो प्रेमी भएपछि त माननीय हर्क साम्पाङलाई त सामाजिक सञ्जालमा त गालीको वर्षा पनि आइरहेको छ नि होइन,
अब
सहनुपर्छ सहने कुरामा।
सहनुपर्छ।
हजुर
भर्खर त
उहाँले राम्रो काम गर्दा गर्दा पनि गालीको वर्षा आउँछ नि,
हजुर, त्यो त राम्रो गर्दा गर्दा कसरी गाली आउँछ?
तपाईँको आइरहेको छ त सामाजिक सञ्जालमा हेर्नुहोस् त, हर्क साम्पाङको गाली थुप्रो आइरहेको छ।
होइन, आइरहेछ अन्त बिचबिचमा त्यही पनि।
तपाईँ तैपनि सहन तयार होइन त?
हजुर
माटो प्रेमी भएपछि त तपाईँको अध्यक्षलाई गाली गरेपछि त सहनु त पर्यो नि होइन।
हस्त माया लिम्बू, हस्त सुकमायालाई
पऱ्यो। हजुर
भन्नुहुन्छ गाली गर्ने मान्छेलाई पनि मेरो नमस्कार छ, मेरो माया छ भन्नुहुन्छ।
हजुर।
तपाईँ पनि सक्नु होला, तपाईँ पनि अब काम गर्दा तपाईँलाई पनि गाली आउला होइन, तपाईँको साथी सर्कुलरहरूदेखि लिएर अरूले पनि गाली गर्ला, सहन सक्नुहुन्छ श्रम संस्कृति पार्टीमा
हजुर। सहने कुरा सहनुपर्छ, सहन नसक्ने त कसरी सहने?
है?
हजुर।
भनेपछि ठुलो मन लिएर नै आउनु भएको छ।
हजुर।
श्रमदान गर्न अभियान जुन अब सुरु हुँदैछ तपाईँहरूको, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर। एक्साइटेड।
टी सर्ट पाउनुभयो?
छैन।
छैन है?
हजुर।
तपाईँ नयाँ रहेछ होइन?
हजुर।
जब श्रम संस्कृति पार्टीको पार्टी थिएन पहिला, पहिला श्रमदान अभियानमा मात्रै तपाईँको स्वतन्त्र रूपमा हुनुहुन्थ्यो। टी सर्ट लाउने बित्तिकै यो जुन हामीले आफूले लाइरहेको छ टी सर्ट नि, त्यो टी सर्ट र तपाईँको यो श्रमदानको टी सर्ट लाउने बित्तिकै तपाईँको सोचाइ मन नै अलग हुन्छ, अनुभव नै अर्को हुन्छ के।
हजुर। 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 ए, हामी चाहिँ पाएको छैनौँ।
पाएको छैन, अब पाएपछि तपाईँलाई पक्कै अनुभव होला होइन?
हजुर। हजुर।
त्यस पछाडि अब समयले साथ दियो भने त्यो बेला फेरि तपाईँको अनुभव पनि जनतालाई, दर्शकलाई सुनाउला है त।
हजुर। हजुर। हस्।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब के भन्न चाहनु, त्यही अब।
बोल्न त्यति आउँदैन हाम्रो साथीहरूलाई, अलिक ठिकै छ।
हजुर।
के छ आफन्त, छरछिमेक, घर परिवारलाई?
हजुर, आफन्त छरछिमेकी यसरी गयो, यस्तो यस्तो अरे, यस्तो भनेर हामी सुनाइहाल्छौँ।
अलिकति धैर्य गर्नु होला, कृपया। हामी यहाँ सबैलाई
त्यही हो।
सुनाइहाल्नुहुन्छ है।
हजुर।
हुन्छ, thank you so much समय र संवादको लागि। हस् दाजु नमस्कार।
उसको।